नमस्कार, हाम्रो सबै प्रेस गिल्डको प्रेस मिडिया दाजुभाइ दिदीबहिनीहरू र सबै साथीहरूलाई म युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरमको तर्फबाट उहाँहरूलाई सबैलाई र दर्शकहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र विगत धेरै वर्ष अगाडिदेखिको युआइजिसिएफले यो जनजातिको मुद्दामाथि विशेष हामीले कार्य गरिरहेका छौँ र हामीले विगतमा पनि सिलगढीमा एउटा शान्ति र्याली गऱ्यौँ, त्यो एउटा सक्सेसफुल रहेको थियो। 15-20 हजार मान्छे हामीले भेला गर्न सक्यौँ। र अस्ति कालिम्पोङमा पनि 23 तारिक हामीले एउटा धरना, साङ्केतिक धरना कार्यक्रम गऱ्यौँ र हाम्रो विशेष गरेर 23 तारिकमा हाम्रो 22 तारिक चाहिँ कालिम्पोङमा हुनेवाला थियो र हामीले त्यहाँनिर बिजेपीको र एउटा ठुलो पार्टीको परिवर्तन यात्रा भएकोले गर्दाखेरि र हामीलाई प्रशासनले पनि एउटा रिक्वेस्ट गर्नुभयो, त्यो दिन तपाईँहरूको कार्यक्रम नगरिदिने र नेक्स्ट डे गरिदिँदा, त्यो पनि हामीले सम्मानपूर्वक उहाँहरूलाई लिएर चाहिँ 23 तारिक हामीले धरना कार्यक्रम गऱ्यौँ। त्यो पनि एउटा सफलपूर्वक भएको छ र त्यसको प्रतिक्रिया पनि हुँदैछ, आउँदैछ। र सेम डे 23 तारिक यहाँ दार्जिलिङमा पनि बिजेपीको परिवर्तन र्याली थियो र त्यसमा हामीले हाम्रा दार्जिलिङ समष्टिको सांसदजी श्री राजु विष्टजीले जुन प्रकारको मन्तव्य एउटा राख्नुभएको छ जनजाति विषयमा, यो स्वागतयोग्य छ र पहाडमा छोडिएको जुन जनजातिहरूको तर्फबाट उहाँलाई हामी अहिलेको स्थितिमा चाहिँ उहाँलाई एउटा सानो धन्यवाद चाहिँ हामी टक्राउँछौँ र हामीले अझै पनि कार्यक्रम अगाडि तीव्र गरेर लाने हाम्रो फोरमको प्रस्तुत माने यो शान्त प्रस्तावनाहरू हामी तयारी गरेको छौँ र आज मात्रै हामीले एउटा फेरि जरुरी सभा सम्पन्न गऱ्यौँ। त्यसमा विविध यो मुद्दाहरूमा चाहिँ हामीले बुँदाहरूमा चाहिँ हामीले यो छलफल गरेको छौँ। र फर्स्ट अफ अल हामीले एक नम्बर बुँदामा चाहिँ के छ, बिजेपी लगायत सबै सहयोगी पार्टी जस्तो अब एलायन्सहरू पार्टनरहरू छ र जो एलायन्स पार्टनर छैन पहाडमा अरू पनि राजनीतिक पार्टीहरू छ, उहाँहरूलाई सबैलाई हामी निवेदन टक्राउँछौँ हामी फोरमको तर्फबाट। र हाम्रो जनजातिको मुद्दा विषयमा चाहिँ उहाँहरूले पनि सहयोगको अपिल हामी राख्छौँ र सबैले नै केन्द्रीय गृह मन्त्रालयले चाहिँ प्रत्येक राजनीतिक पार्टीबाट उहाँहरूले चाहिँ सहयोगको अपिल कमसेकम छोडिएको जनजातिलाई चाहिँ शीघ्र मान्यता दिलाइदिनुहोस् भनेर एउटा अपिल पत्र पनि हामी उहाँहरूलाई प्रेषित गर्ने हामीले एउटा प्रस्ताव ग्रहण गरेको छौँ। र दोस्रो नम्बरमा फोरममा एउटा टोली चाहिँ हामीले विषयक चाहिँ जनजाति विषयक चाहिँ केन्द्रीय गृह मन्त्रालय मन्त्रीलाई फेरि भेट्ने यो विषयमा, किनभने राजु विष्टज्यू हाम्रो सांसदज्यूको भनाइअनुसार अब उहाँले गर्नुपर्ने जो कार्य थियो जनजाति विषयमा त्यो सबै सम्पूर्ण भएको र यो सबै चाहिँ अब गृहमन्त्री र स्टेटको हाम्रो बिजेपी प्रेसिडेन्टको हातमा छ भनेर उहाँले क्लियर स्पष्ट हामीलाई त्यस दिनको सम्भाषणमा राख्नु भइसकेपछि अब हामीले पनि त्यो कुरा बुझे अनुसारै यो हामीले एउटा पदक्षेप लिएको छौँ कि उहाँहरूलाई पनि एउटा हाम्रो फोरमको एउटा टोलीले चाँडै नै गृह मन्त्रीलाई पनि हाम्रो अमित शाहज्यूलाई पनि भेटघाट गर्ने र साथसाथमै स्टेट बिजेपी प्रेसिडेन्ट दिलीप घोषजीसँग पनि यसको विषयमा उहाँहरूबाट पनि एउटा मोरल सपोर्ट होस् जनजाति मान्यता विषयमा भन्ने उहाँलाई एउटा हामी निवेदन चढाउनको लागि हामी शीघ्र कलकत्ता पनि जाने हामीले प्रस्ताव ग्रहण गरेको छौँ। र अर्को हाम्रो कार्यक्रम चाहिँ 7 मार्चमा हामीले हुनसक्छ सुमेरु मञ्च या त सुपर मार्केट अगाडि, र अहिले हाम्रो अनुमति हामीले गरिसकेका छैनौँ, त्यसमा पनि हामीले एउटा साङ्केतिक धरनै गर्ने, धेरै सङ्ख्यामा मानिसहरू लिएर साङ्केतिक एउटा धरना गर्ने भन्ने हाम्रो छ। र अन्य कार्यक्रम पनि त्यसै दिन पनि हामीले फेरि डुवर्समा पनि, डुवर्सको अलिपुरद्वार र जयगाउँ र हाम्रो यो वीरपाडामा पनि हामीले साइमल्टेनियसली त्यही दिन सेम डे यस्तै साङ्केतिक एउटा धरना गर्ने। यसको मतलब सरकारलाई विरोध होइन, तर हामीले हाम्रो उद्देश्य चाहिँ यो हो कि हामीले छोडिएको जनजातिलाई चाहिँ शीघ्र मान्यता हुनुपर्छ भन्ने किसिमले उहाँलाई एउटा प्रतिक्रिया हाम्रोबाट दिनुको लागि र हामीलाई निवेदन चढाउनको लागि हामीले यो धरना चाहिँ सम्पन्न गर्दैछौँ। अर्को कुरो चाहिँ अब हामीलाई चेपारो परेको विषय चाहिँ कहाँ छ भनेदेखिलाई हामीले विगतमा धेरैचोटि हाम्रो सांसद राजु विष्टजीलाई हामीले भेटघाट गरिसकेको, सौहार्दपूर्ण भेटघाट गरिसकेको र उहाँले बिफोर एसेम्ब्ली इलेक्सनै यो जनजातिको मुद्दा चाहिँ फत्ते गरिदिन्छु म तपाईँहरूको भनेर एकदम उहाँले आश्वस्त बनाइसकेपछि हामीले खुसी भएर नै हाम्रो यहाँनिर जतिजना पनि उपस्थित हुनुहुन्छ, यो सबै चाहिँ हाम्रो केन्द्र समितिकै प्रतिनिधिहरू छ प्रत्येक जाति समुदायको। र त्यो जाति समुदायभित्र 2 टायर, 3 टायर, 4 टायर भएको स्तर भएको सङ्गठन छ आफ्नो आफ्नो। र तल्लो स्तरको जुन चाहिँ ग्रास रुट लेभलको जुन स्तर छ, जसलाई हामीले शाखा भन्छौँ या त युनिट भन्छौँ, त्यहाँबाट पनि उहाँहरूले चाहिँ के भन्दैछ भने एउटा आश्वस्त भएर यसपालि चाहिँ बिफोर एसेम्ब्ली इलेक्सन, एमएलए इलेक्सनभन्दा अगाडि नै हाम्रो यो जनजाति मुद्दा चाहिँ फत्ते हुने रहेछ भनेर आश्वस्त भइसकेपछि अब नहुने स्थिति देख्दा चाहिँ उहाँहरूकोबाट एउटा आक्रोश, एउटा भावना चाहिँ त्यहाँ सुरु भएको छ। र उहाँबाट चाहिँ हामीलाई फटाफट एक एकवटा गर्दै शाखाले हामीलाई केन्द्र समितिलाई एउटा प्रस्ताव चाहिँ हामीलाई पठाउँदैछ। त्यो प्रस्ताव चाहिँ कस्तो छ भने अलिकति अप्ठ्यारो विषय छ त्यो प्रश्न चाहिँ। अब हामी केन्द्र समिति यही प्रस्तावलाई लिएर अगाडि बढिहालेको चाहिँ छैनौँ। हुनसक्छ भविष्यमा त्यो प्रस्तावलाई लिएर अगाडि बढ्ने पनि मौका यहाँ आउनुसक्छ, समय आउनुसक्छ, तर सकेभर चाहिँ त्यो समय चाहिँ नआओस् भनेर पनि हामीले यो पदक्षेप हामीले लिएको छौँ, धरनाहरू कार्यक्रम हामीले लिएको छौँ। र आजको यो हाम्रो यो कार्यक्रम छ र हामीले यो जरुरी सभा राखेर चाहिँ यो प्रस्ताव लिएको र आगामी दिनमा पनि जे जे कार्यक्रम हुन्छ हामी प्रेस मिट अनुसारै हामीले यो प्रेस कन्फरेन्स भेला गरेर फेरि तपाईँहरूलाई अवगत गराउनेछौँ। यो चाहिँ हाम्रो एउटा कार्यक्रमको यो तालिका हो। र धन्यवाद।
तपाईँहरूको चाहिँ के छ, बिफोर इलेक्सन कि आफ्टर इलेक्सन सोच्नुहुन्छ तपाईँहरू सेन्ट्रल कमिटीले चाहिँ?
हामीले त बिफोर इलेक्सनै हो, किनभने उहाँको आश्वासन अनुसार हामीले जुन प्रकारले जनजातिको मान्यता हुन्छ भनेर भन्नु भइसकेपछि हामीले त बिफोर इलेक्सनै सोचेका हौँ।
इलेक्सन त चाँडै नै डिक्लेयर हुनु आँटेको छ, अब सपोज भएन भने के हुन्छ तपाईँहरूको?
अब सपोज भएन रहेछ भने पनि अब त्यो सिचुएसन त्यति बेला हामी तय गर्नेछौँ, त्यति बेला तय गर्नेछौँ के हुन्छ। सायद हुनसक्छ त्यो तल्लो स्तरले पठाएको जुन चाहिँ प्रस्तावहरू छ त्यसलाई नै हामीले अगाडि बढाएर लानुपर्ने हो कि, यो पनि एउटा स्थिति त्यहाँ बनिन सक्छ। तर जहाँ सकेभर हामी केन्द्र समितिको एउटा जिम्मेवार व्यक्ति भएकोले गर्दा चाहिँ यो नौबत चाहिँ नआओस् भन्ने हामी चाहन्छौँ।